स्टेज निर्माणको काम करिब करिब 50% को हाराहारीमा सिद्धिसकेका छ। 50% सबैभन्दा ठुलो काम भनेको त स्टेबल गर्नका निमित्त हाम्रो स्टेजमा बस्नेहरूको चाहिँ भार वहन क्षमतालाई चाहिँ अलि चेक हामी अलि गरिरहेका छौँ। त्यसपछि भोलि अब अर्को 25% काम सिद्धिन्छ। भोलि बेलुकासम्म 75% सिद्ध्याउँछौँ र अर्को 8 गते बेलुकासम्म करिब करिब 90% सिद्ध्याउँछौँ र 9 गते थप 10% गरेर सम्पूर्ण काम चाहिँ 9 गते बेलुकासम्म सिद्ध्याउने हाम्रो योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। र अर्को कुरो यहाँ अब हामीले यो ठाउँलाई नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेपछि पनि राम्रो हेर्न हुने हिसाबले पनि हामी यसलाई चाहिँ एउटा भरतपुरलाई नेकपा एमाले केही उपहार दिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ स्थायी संरचना पनि एउटा चाहिँ बनाइरहेका छौँ। यहाँ चाहिँ अब सेल्फी खिच्नेहरू धेरै चाहिँ हामीले देख्यौँ। त्यस कारणले गर्दा सेल्फी खिच्नका निमित्त अझ सहज होस्, अझ राम्रो ठाउँ होस् भन्ने हिसाबले चितवनको एउटा चिनारी गैँडा हो, त्यो गैँडाको चाहिँ ठाउँमा चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ लोगो जस्तै बनाएर चाहिँ हामीले चिनारी एउटा सेल्फी पोइन्ट छोडिरहेका छौँ भने अर्को एउटा पनि स्थायी संरचना सेल्फी पोइन्टकै हिसाबले संसार बनाउने श्रमजीवीहरू हुन्, त्यस कारणले गर्दा श्रमजीवीहरूलाई चाहिँ माया गर्नुपर्छ भन्ने सन्देश दिने खालको श्रमिकहरूले पृथ्वीलाई चाहिँ बोकिरहेको एउटा चाहिँ आकृति सहितको एउटा चाहिँ सेल्फी पोइन्ट हामी स्थायी संरचना निर्माण गरेर छोडिरहेका छौँ। र यो हिसाबले चाहिँ कार्यक्रम सिद्धिसकेपछि पनि यो ठाउँ अझ सुन्दर बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी त्यो प्रतिबद्धताका साथ अगाडि बढिरहेका छौँ र कार्यक्रम सिद्धिसकेपछि पनि यसलाई अझ संरक्षण गर्नका निमित्त नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरू सिङ्गो पार्टी लाग्नुपर्छ भन्ने हिसाबले हामीले सोचिरहेका छौँ। त्यो दिन अब जति मान्छे चाहिँ बोलाउने भनेर चाहिँ आउने भनेर चाहिँ उत्साहका साथ सबै जिल्लाहरूबाट खबर आइरहेको छ। त्यो खबर हामीले सुन्दा हामीलाई के लाग्छ भन्दा चितवनको यो अहिलेको यो सानो बजार अस्तव्यस्त हुने सम्भावना छ। त्यस कारणले गर्दा हाम्रो पार्टीको तर्फबाट हामीले पहिलो कुरा चाहिँ के अनुरोध गरेका छौँ भनेर भन्दाखेरि अनावश्यक रूपमा सवारी साधन नचलाइदिनुहोस्, अनावश्यक मान्छेहरू चाहिँ सडकमा चाहिँ अब त्यो दिन अब कार्यक्रममा आउने बाहेक सवारी साधन नल्याइदिनुहोस् भन्ने हाम्रो आग्रह हो। अब यही आउनेहरूको सन्दर्भमा पनि थुप्रै ठाउँबाट, थुप्रै जिल्लाहरूबाट थुप्रै बस सहित ल्याउने भन्ने हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ। त्यो जानकारी प्राप्त भएको कारणले गर्दा हामीले के गरिरहेका छौँ भनेर भन्दाखेरि विभिन्न चाहिँ 11वटा पोइन्टलाई हामीले चाहिँ पार्किङ स्थल निर्माण गर्ने भनेर हाम्रा नेता कार्यकर्ताहरूलाई जानकारी दिइसकेका छौँ, ताकि पश्चिमबाट आउने गैँडाकोटभन्दा पारी नै रोक्ने, अब आउने साथीहरूलाई चाहिँ खबर गरिसके उहाँले त्यहीँ रोकिनुहुन्छ, आफै रोकिनुहुन्छ। त्यस्तै हिसाबले पूर्वबाट आउने चाहिँ केन्द्रीय बस पार्कमा रोकेर त्यहाँ झारेर टिकोलीको जङ्गलमा पार्किङ गर्ने भनेर हामीले निर्देशन दिइसकेका छौँ, उहाँले त्यही गर्नुहुन्छ। यसरी नारायणघाट प्रवेशद्वार चाहिँ मुगलिनको प्रवेश भएर आउनेहरूलाई चाहिँ हामी आँपटारीको साइडमा, देवीघाटको साइडमा चाहिँ रोकेर त्यहाँ चाहिँ विभिन्न चाहिँ पार्किङ स्थल निर्माण गरेका छौँ। यो हिसाबले अब सायद मलाई लाग्छ यो भित्रको चाहिँ सहर बजारमा गाडीको त के मान्छे हिँड्नका निमित्त पनि अलिकति प्याक हुने सम्भावना छ। त्यस कारणले गर्दा यो हिसाबले हामीले पार्किङको व्यवस्था मिलाएका छौँ।